नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, सत्तामा भइरहने छिनाझप्टीका कारण नेपालका राजनैतिक दलहरू 4 महिना एउटा कित्तामा हुन्छन्, 4 महिना अर्को कित्तामा पुग्छन्। 2 महिना अघिसम्म दाजुभाइ जस्तो गरी सरकारमा रहेका एमाले र माओवादी अहिले एकअर्काका दुश्मन जस्ता भएका छन्। कुनै बेला टाउको मोल तोक्ने कंग्रेससँग एकीकृत माओवादीको अहिले राजनैतिक समीकरण दरिलो भएको छ। राजनीतिमा सत्ताका लागि पटक पटक बन्ने समीकरणले मूल राजनीतिक कोर्स पनि प्रभावित हुने गरेको छ। हिजो सरकारमा हुँदा एमाले निर्वाचनमा जोड दिने गरेको थियो। अहिले एमाले शान्त छ। निर्वाचनमा सत्तारूढ दलहरू बढी जिम्मेवारी देखाइरहेका छन्। यस्ता घटनाक्रमले दलहरूलाई त फरक नपर्ला, तर मुलुकलाई हानि गरिरहेको छ। राजनैतिक दलहरूमा अहिले भने संविधान संशोधन पेचिलो मुद्दा बनेर अगाडि आएको छ। यो हेर्नुहोस्।
भारत भ्रमण अघि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न चाहन्छन्। यो कुरा उनी आफैले प्रश्न पारिसकेका छन्। सबैलाई मान्य हुने गरी संविधान संशोधन भएमा त्यो मधेसी मोर्चालाई मात्रै नभएर मुलुकले नै अग्रगमन लिन सक्छ भन्ने कुरामा दुईमत छैन। संविधान संशोधनका लागि संशोधन विधेयक दर्तासम्म गर्नका लागि सरकारलाई कुनै आइतबार चाहिँदैन। सत्तारूढ दलहरू संविधान संशोधन गरेर मधेसी दलहरूलाई फकाउने पक्षमै छन्। तर संशोधन सत्तारूढ दलबाट मात्र हुँदैन। एमाले बाहेकका सबै दलले सरकारलाई साथ दिए भने संविधान संशोधन हुन सक्छ। तर एमालेलाई बाहिर राखेर गरिएको संविधान संशोधनको के अर्थ? एमालेलाई फकाउन जान मधेसी मोर्चा र प्रधानमन्त्री प्रचण्डलाई नै अप्ठ्यारो छ। किनभने एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा सरकारको शैली भएन भनेर असन्तुष्टि जनाएका प्रचण्डलाई ओलीले सरकारको रोडम्याप के हुने खाका लिएर आउनुस् भनेका थिए। खाका लिएर आउँछु भनेर हिँडेका प्रचण्डले सरकारबाट बाहिरिएको घोषणा गरे। 2 महिना अघि अस्वाभाविक कदम चालेर ओली सरकार ढालेका प्रचण्डसँग अहिले नै एमालेका अगाडि गएर संविधान संशोधनमा सहयोग चाहियो भन्ने नैतिक बल नहुन सक्छ। तर पनि मधेसी मोर्चाको मन राखिदिन नै भए पनि संविधान संशोधन आवश्यक भइसकेको छ। एमालेमा संविधान संशोधनका विषयमा अहिलेसम्म धारणा सबैजसो नेताहरूको उस्तै उस्तै देखिन्छ। एमाले भित्रको गुटको भयावह रूपमा केपी ओली प्रधानमन्त्री भएको बेला देखिएको थियो। ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट लडाएपछि माधव कुमार नेपाल गुट पनि अहिले शान्त प्राय देखिएको छ। थाइल्याण्ड र इन्डोनेसियाको 15 दिने भ्रमणबाट फर्के लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले औचित्यका आधारमा संविधान संशोधन हुने अडान दोहोर्याए।
सरकारको तर्फबाट पनि हामीलाई यो यो कुरामा यसरी यस प्रकारको संशोधन गर्नु पर्यो भन्ने कुरा आएकै छैन। यत्तिकै संविधान संशोधनका अखबारी हल्लाहरू वा हल्लाका भरमा सञ्चार माध्यमका कुराहरूका भरमा हामीले केही भनिरहनु आवश्यक जस्तो पनि लाग्छ। एउटा के भने कुनै दबावमा, कुनै भड्काउमा, कुनै पनि हिसाबले देशको अहित हुने गरी, लोकतन्त्रलाई अप्ठ्यारो पर्ने गरी, कसैका स्वार्थ वा अर्गेनैहरूलाई सम्बोधन गर्ने नाउँमा संविधानमा संशोधन गर्ने विषय होइन।
औचित्यका आधारमा संविधान संशोधन हुन सक्छ भन्ने कुरा त यस अघिकै पार्टीको स्थायी समितिले पनि गरेको थियो। संविधान संशोधनका लागि औचित्यका आधारहरू संशोधन पक्षधर दलहरूले अवश्य दिनेछन्। तर एमाले यस्ता औचित्यलाई जायज नमान्ने अनुमान लगाउन गाह्रो छैन। फलस्वरूप संविधान संशोधन प्रक्रिया लम्बिने स्पष्ट संकेत देखा परिसकेको छ। समयमा संविधान संशोधन नभएसम्म मधेसी मोर्चा खुसी हुँदैन। मधेसी मोर्चा खुसी नभएसम्म तराईका केही जिल्लामा स्थानीय तहको निर्वाचन पनि हुँदैन। संघीय निर्वाचनको सम्भावना पनि कम हुन्छ। संविधान कार्यान्वयन, निर्वाचन आदिका लागि पनि संविधान संशोधन आवश्यक छ।
संविधान संशोधन कहाँ कहाँ गर्ने, संशोधन गरेर के को सट्टा के राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसका लागि मधेसी मोर्चाले आफ्नो तयारी सुरु गरिसकेको छ। एमाले अध्यक्ष केपी ओलीको घोचपेचका कारण उनीसँग मधेसी मोर्चा सुरुदेखि नै बिच्केको थियो। जति गरे पनि मधेसी मोर्चालाई ओलीले फकाउन सकेनन्। परिदृश्य उल्टिएको छ। अब मधेसी मोर्चा सत्ता पक्ष भएर बसेको छ। केपी ओली विपक्षमा छन्। ओलीले संविधान संशोधन चाहेका छैनन्। खासमा एमाले पनि अहिले नै यस्तो संशोधन हुनुपर्छ भनेको छैन। उसले त संविधान संशोधनको माग गर्नेहरूले के के संशोधन गर्न खोजेको हो त्यो लिखित रूपमा आएपछि आफ्नो धारणा सार्वजनिक गर्ने मात्रै भन्दै आएको छ। यसकारण संविधान संशोधनमा सहयोग गर्न मधेसी मोर्चा अब ओली भए ठाउँ जानुपर्ने अवस्था छ। मधेसी मोर्चा भने जनताको परिवर्तनको मागमा सहयोग गर्न एमाले तयार हुने विश्वासमा छ। मधेसी मोर्चाको बुझाइमा एमाले भनेको ओली मात्रै हुन् भन्ने छैन। मोर्चाले एमाले भित्रका फ्याक्टरबाट लाभ हुने आशा गरिरहेका छन्।
एउटा कुरा त के छ भने नि, यो सरकारले पनि र संसदले पनि एउटा के स्वीकार गर्यो भने नेपालको संविधान 2072 सर्वमान्य छैन, सर्वस्वीकृत छैन भन्ने कुरा स्वीकार गरेकै हुन्। यो हामीसँग गरिएको सम्झौतामा गरिएको कुरा भन्दिनँ। तपाईँले यसरी हेर्नुभयो भने 7 बुँदे सम्झौता जुन नेपाली कांग्रेस र माओवादी केन्द्रको बीच बनेको थियो त्यसैमा यो शब्द लेखेको छ, संविधानलाई सर्वस्वीकार्य बनाउन निम्नानुसार 7 बुँदे गर्दैछौँ। पछि हामी साथ पनि सम्झौता गर्दा त्यही कुरा स्वीकारिएको हो। म तपाईँलाई के निवेदन गरौँ भने सरकारको सबभन्दा पहिलो कार्य यो संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्ने हो। ती सर्वस्वीकार्यका बहस चलिरहँदा थुप्रै 7वटा बुँदा हामीले प्रस्तुत गर्दै आएका छौँ। म तपाईँले भन्नुभयो भने म त्यो पनि निवेदन गर्छु। अब संशोधन हुन्छ कसरी भन्नुहुन्छ भने यो संविधान सर्वस्वीकार्य छैन भनेर कमसेकम 365 जना सांसदले त स्वीकार गरे। प्रचण्डलाई मत दिएका सबैलाई हेक्का थियो। 3 बुँदे सम्झौताको आधारमा हामी पनि प्रचण्डजीलाई प्रधानमन्त्रीमा मत दिँदैछौँ। 365वटा मत सुरक्षित छ भनेर हामीलाई लाग्दछ। तर पनि भोलि संविधान संशोधन गर्दा 2/3 चाहिने हो। जुन 2/3 भनेको 400 भन्दा बढी मतलाई हो।
मेरो प्रश्न त्यही हो।
हाम्रो अपेक्षा त के छ भने संसदमा प्रतिनिधित्व गर्ने सबै दलले यो संविधानलाई सर्वस्वीकार्य बनाउने महान कार्यमा लागिनु पर्दछ। तर तपाईँलाई के भन्छ, चित्रबहादुरजी लाग्नुहुन्छ भनेर मलाई पत्यारै छैन। दल विशेषलाई अहिले नै भनिदिँदा उनी चिडिन्छन् होला, त्यही भएर मैले दल विशेषको नाम लिइनँ। म माफ पाऊँ, मैले नारायण मानजीको नाम लिएँ, उहाँलाई मधेससँग मतलबै छैन। खैर त्यस्ता पार्टीहरूलाई नल्याउँ। हाम्रो अपेक्षा एमालेसँग छ। तपाईँले पनि मेरो पेटबाट निकाल्न खोज्नुभएको कुरो यही थियो, एमाले संशोधनमा मद्दत गर्छ कि गर्दैन। 365 त छन्, काङ्ग्रेस तयार छन्, माओवादी केन्द्र तयार छन्, तपाईँलाई संसदमा अहिले सरकारमा सहभागी दलहरू तयार छन् र मोर्चाको त खैर अत्यधिक माग नै हो। एमाले तयार छ कि छैन, एमाले कसरी तयार हुन्छ भन्ने कौतूहलता आम नेपाली जनतामा छ। तर हामीलाई के लागेको छ भने एमालेको थायी समितिको बैठकले अस्ति मात्र औचित्यताको आधारमा मात्र हामी संविधान संशोधन गर्छौं भनेर निर्णय नै गरेको हो। अर्थात् त्यो संस्थागत निर्णय हो। साँच्चै पनि त्यो स्वागत योग्य छ र त्यो एउटा राजनीतिक धर्म पनि हो। हामीले सादा कागजलाई संशोधन गर भनेर उहाँलाई भन्न पनि खोजेका छैनौँ। हामी संविधान संशोधन विधेयक तयारी गर्दैछौँ जुन दर्ता हुनेवाला छ केही दिनपछि। त्यो दर्तावालामा उहाँसँग सल्लाह गर्नेछौँ र उनलाई औचित्य पुष्टि गरेरै हामीले मतदानको लागि आग्रह गर्नेछौँ।
प्रमुख तीन दल र मधेसी मोर्चाको हातमा मुलुकको भाग्य छ। यी पार्टीहरूले सुझबुझपूर्ण निर्णय लिन सके भने मुलुक परिवर्तनको प्रसव पीडाबाट उम्कन सक्छ। अन्यथा संवैधानिक संकट निम्तने र प्राप्त उपलब्धिहरू गुम्ने खतरा उत्तिकै छ।
मधेसी मोर्चाले झण्डै 150 ठाउँमा संविधान संशोधन गर्नुपर्छ भन्दै आएको छ। सीमाङ्कन हेरफेरको कुरा पनि यसैमा छ। हिजो भारतको आड भरोसामा नेपालमा नाकाबन्दीसम्मको अपराध गरेको मधेसी मोर्चासँग अहिले बार्गेनिङ पावर कमजोर छ, किनभने मोर्चा अहिले सत्ता पक्षको बेन्चमा बस्छ, तर मोर्चाको बोली प्रतिपक्षकै जत्तिको कडा नै छ। सत्ता पक्षको मोर्चा प्रतिपक्षी एमालेलाई तर्साइरहेको छ। एमालेका जब्बर अध्यक्ष केपी ओली पनि के कम, उनी औचित्य नभई संविधान संशोधन हुन सक्दैन भनिरहेका छन्। यस्तो आरोप प्रत्यारोपले मुलुक कहीँ पनि पुग्दैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी संविधान संशोधन र प्रदेश सीमाङ्कन हेरफेरमा केन्द्रित छौँ। समग्र मधेस एक प्रदेश भन्दै कुनै बेला मधेसी जनअधिकार फोरम नेपालले नारा घन्काएको थियो। आन्दोलनको रापतापले डोरी जस्तो प्रदेश दिने सहमति बन्यो। पछि मधेसीहरूले डोरी जस्तो प्रदेश त सजिलो नहुने रहेछ भनेर दुई प्रदेशमा आए। उनीहरूले पहाडसँग नजोड्न आग्रह गरे। आग्रह मात्रै होइन, आगो नै बाले। धेरै त त्यो आगोमा खरानी पनि भए। यता कंग्रेस एमालेका नेताहरूले तराई मधेसको प्रदेश दिँदा देश नै टुक्रिने आशंका गरे। तर सप्तरीदेखि पर्सासम्मका 8 जिल्ला तराईका मात्रै छन्। तराईका जिल्ला मात्रै राखेर प्रदेश नम्बर 2 बनाइयो। यति गर्दा पनि मधेसी सन्तुष्ट भएनन्। अब कसरी होला सीमाङ्कन हेरफेर, यो हेर्नुहोस्। मधेसी मोर्चाले संघीय सीमाङ्कनमा केही हेरफेर गरी राजनैतिक सेफ ल्यान्डिङ खोजेको देखिन्छ। दर्जनौ हताहत हुने गरी भएको मधेस आन्दोलनको औचित्य सीमाङ्कन हेरफेर नभएसम्म नहुने राजनैतिक बाध्यता मोर्चासँग आइलागेको छ। तर संविधान संशोधनका लागि एमाले र उससँगै रहेका विपक्षी मोर्चाको साथ चाहिनेछ। एमालेका नेताहरू के र कसका लागि संशोधन भन्ने प्रष्टता चाहिरहेका छन्।
अहिले कसैले संविधान संशोधनको प्रसङ्ग ल्याएर त्यसको औचित्य के हो, किन गर्नु खोजेको हो, त्यो कुरा कुनै उल्लेख नगरी, म दोहोर्याउन चाहन्छु, नेपालको प्रमुख प्रतिपक्ष दलसँग सल्लाह नगरी नेपालभित्र होइन नेपाल बाहिरका राजधानीमा चर्चा गर्दैमा यो संशोधन हुन सक्दैन।
मधेसी मोर्चाले पूर्वमा भन्दा पश्चिममा समस्या रहेको आन्तरिक छलफलमा बताउँदै आएको छ। पूर्वमा सप्तरीदेखि पर्सासम्मको समथर भूभागको प्रदेश बनेको छ। पश्चिममा नवलपरासीदेखि बर्दियासम्मको समथर भूभाग तथा पहाडी जिल्ला सहितको प्रदेश बनेको छ र थारूहरूको उल्लेख्य उपस्थिति रहेको यो प्रदेशबाट थारूहरूको घना बस्ती रहेको कैलाली छुट्याइएको छ। थारूहरूलाई अलग थलग गरी कमजोर पार्न खोजिएको मोर्चाको आरोप छ। थारूहरूले आफूहरूको मूल बसोबास रहेको थलोलाई एउटै प्रदेशमा राख्नुपर्ने मागसहित आन्दोलन गर्दै आएका छन्। कंग्रेस र एमाले कैलालीदेखि पश्चिम अर्थात् सुदूरपश्चिमलाई अखण्ड राख्नुपर्ने अडानमा छन्। यो अडानलाई नेतृत्व दिएका छन् भीम रावलले, जो थारूहरूको कुरा मात्रै सम्बोधन गरेर हुन्छ, 125 जातिको कुरा कसले मिलाउँछ भन्ने तर्क गर्दछन्।
त्यो थारूलाई टुक्रिएको होइन, त्यसो हो भने त छेत्रीलाई पनि त टुक्रिएको छ नि, छेत्रीलाई किन टुक्र्याउने त, बाहुनलाई पनि टुक्रिएको छ, किन टुक्र्याउने? त्यसो भए सुन्नु, त्यसो भए मगरलाई पनि टुक्रिएको छ, किन टुक्र्याउने?
तपाईँलाई चिन्ता नै खस आरेको हुन्छ भन्छन् कि मान्छेले। तपाईँ कम्युनिस्ट नेता भए पनि तपाईँमा खस आरे अहङ्कारवाद भन्छ नि, त्यो चाहिँ अलिक बढी हाबी भन्छ।
म अहङ्कार होइन, जो मान्छेले जातका कुरा गर्छ नि तिनीहरू हुन् जातीय अहङ्कारवादी। म के भन्छु, नेपालका सबै जात समुदायले समानताको आधारमा मिलेर अगाडि जानुपर्दछ। पछाडि परेका जाति समुदायलाई आर्थिक दृष्टिकोणले राजनीतिक कार्यक्रमको आधारमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि जो मान्छे जाति समुदायमा एउटा एकैछिन सुन्नुहोस्, जाति समुदायको एउटा छुट्टै हाम्रो पहिचानको नाममा एकअर्कालाई घृणा गर्ने कुरा गर्नु हुँदैन भन्छ, त्यसमा जाति अहङ्कार हुन्छ कि जसले मेरो जातको राज्य दिने भए दे, नभए म यो देशलाई टुक्र्याउँछु भन्नेमा जाति अहङ्कार हुन्छ।
जातको राज्य दिने भए टुक्राउँछु कसैले भनेको छैन। उनीहरूले के भनेका छन्, के थारूहरूको कुरा गर्दैछु म, थारूहरूको कुरा भन्दैछु, हामीलाई एक ठाउँमा बस्न दिनुहोस् ताकि हाम्रो पोलिटिकल लबिङ बढी हुन सकोस्, पोलिटिकल सामर्थ्य बार्गेनिङ पावर बढी हुन सकोस् भन्नेमा त त्यसमा त बडो उचित कुरा देखिन्छ।
ए तपाईँले सुन्नु भएको रहेनछ, दस्तावेजहरू जारी गरिएका छन्। अनि थारूको कुरा मात्रै किन, अरू जाति समुदायले पनि त आफ्नो बार्गेनिङको कुरा गर्लान् नि। मैले भनिसकेँ नेपालमा 125 जाति समुदाय छन् एक। दोस्रो, तपाईँ थारू समुदायकै कुरा गर्नुहुन्छ भने पनि थारू समुदाय त सुनसरीमा पनि छन् नि, पर्सामा पनि छन् नि, चितवनमा पनि छन् नि, झापामा पनि छन् नि। अनि तपाईँ त्यो सुनसरी, पर्सा, चितवनका थारूहरूलाई अनि कञ्चनपुरसँग मिलाउने पनि त कुरा गर्नु होला नि त। त्यसो भए
सीमाङ्कनको विषय विशेषतः दुई नदी कोशी र कर्णालीका कारण बल्झिएको बताइन्छ। पूर्वको कोशी र पश्चिमको कर्णालीलाई छुट्टा छुट्टै दुई प्रदेशको सिमाना बनाइदिँदा भारतीय पक्षले नेपालको जलस्रोतमा हैकमवाद लाद्न नसक्ने एक थरी तर्क छ। त्यस्तो तर्क गर्नेहरूको मत छ, यसरी एउटै प्रदेशमा कोशी वा कर्णाली पार्दा भारतले प्रदेशलाई फकाएर वा धम्काएर नदीमाथि नियन्त्रण राख्नेछ। अन्तर्यमा यो विवादमा पनि दम देखिँदैन।
किनभने वर्षौं पहिले भारतसँग कोशी सम्झौता गरिसकिएको छ। यता उपल्लो कर्णाली जलविद्युत परियोजना भारतीय कम्पनीलाई दिइसकिएको छ। उपल्लो कर्णाली भारतीय कम्पनीलाई निर्माण गर्न दिएर कर्णालीमाथि भारतीय पक्षको नियन्त्रण कायम गरिएको भन्ने आलोचना भइरहेको छ। जानकारहरूका अनुसार झण्डै 1.5 खर्ब लागतको सो परियोजना नेपाल आफैले बनाउन सक्ने खालको छ। विश्वकै सहज रूपमा बिजुली निकाल्न सकिने प्राकृतिक अवस्थाका कारण यसलाई नमुना परियोजना मानिन्छ। तर यही सहज परियोजना भारतीय कम्पनीको हातमा पुगेको छ। झण्डै 4100 मेगावाट विद्युत क्षमता रहेको माथिल्लो कर्णालीबाट चान्चुने 900 मेगावाट मात्रै विद्युत उत्पादन गर्ने गरी जीएमआरसँग सम्झौता भएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले माथिल्लो कर्णालीमा राष्ट्रघात भएको स्वीकार गर्दछन्।
सम्झौता भयो, जति बेला सम्झौता हुन लागेको थियो त्यति बेला मैले त्यसका गलत प्रावधानहरूलाई मैले भनिहालेँ, कति सच्याइए कति सच्याउन सकिएन। अब अहिलेको जुन प्रसङ्ग छ, अब अहिलेको प्रसङ्गमा पनि यदि त्यसमा विधिवत अगाडि बढ्ने हो भने विधिवत नै प्रवेश गर्नुपर्दछ र त्यो विधिवत प्रवेश गर्नुको लागि सम्बन्धित नेता, सम्बन्धित सांसदहरू, सम्बन्धित व्यक्तिहरूले तदनुकूलका पाइला चाल्नुपर्छ। तर यत्तिकै कुराहरू गर्ने, त्यसलाई गम्भीर रूपमा, जसरी मैले त्यति बेला गम्भीर रूपमा पाइला चालेँ, त्यसको एउटा अन्तर्यमा गहिराइमा प्रवेश नगर्ने, त्यस्तो कुराले कुनै परिणाम ल्याइहाल्दैन। तर अहिले पनि त्यसका कतिपय प्रावधानहरू र कतिपय कुराहरूमा यदि त्यसलाई अझ हाम्रो देशको हित अधिकतम हित हुने गरिकन त्यसलाई हेरौँ, विश्लेषण गरौँ भनेर कसैले भन्छ भने त्यो छलफल गर्न सकिन्छ र त्यसलाई हेर्न सकिन्छ।
त्यो हेर्न पर्ने खालको पनि छ।
मैले त अघि नै भनिहालेँ नि, तपाईँले मेरो कुराबाट बुझिहाल्नुभयो होला।
नै आशय बुझेर भएन, प्रष्ट बुझ्नु पर्यो कि
मैले प्रश्न भने नि, मैले उठाएका बुँदाहरूमा 16वटा म आफू आफ्नो अभियानबाट सच्चेको हेर्न सफल भएँ, बाँकी कुराहरू तै पनि सकिनँ भनेर त मैले प्रश्नै भनेर कहाँ त्यसमा हो अलमल छ।
भनेपछि त्यहाँ राष्ट्रघात भएको छ, त्यो सच्याउन आवश्यक छ।
अब मैले त्यसलाई कतिपय त्यसका जुन बुँदाहरू थिए ती बुँदाहरू पूर्ण रूपमा सचेको भए त्यो नेपालको हितमा राम्रो हुन्थ्यो भन्ने कुरा त मैले सदा सर्वदा त्यो बेला भनेको छु। म मात्रै हुँ जसले व्यवस्थापिका संसदमा त्यो कुरा उठाएर बोलेको छु।
रावलले माथिल्लो कर्णालीमा राष्ट्रघात भएको स्वीकार गरे पनि सो सम्झौतामा एमाले संलग्न नरहेको दावी गर्दछन्। तर तथ्य फरक छ। एमाले समेत सहभागी भएको सुशील कोइराला नेतृत्वको सरकारले जीएमआरसँग माथिल्लो कर्णाली परियोजनाका लागि सम्झौता गरेको थियो। तत्कालीन प्रधानमन्त्री कोइराला, नेकपा एमालेका अध्यक्ष केपी ओली तथा भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा लगानी बोर्ड र भारतीय कम्पनी जीएमआरका बीचमा सम्झौता भएको थियो।
त्यो सम्झौता कुनै केपी ओलीको उपस्थितिमा भएको होइन। त्यो
मङ्सिर 3 गते 2071
सम्झौता सरकारले गरेको हो, सुशील कोइरालाजीहरूले गर्नुभएको हो।
केपी ओलीजी उपस्थित हुनुहुन्थ्यो।
र त्यस सम्बन्धमा मैले अघि नै भने, त्यसलाई किन दोहोऱ्याउनु।
प्रष्ट भनिदिनुहोस्, युवाहरूले अहिले कर्णाली बचाउ अभियान थालेका छन्।
मैले सुन्नुहोस् न, मेरो कुरा सुन्नु। मैले अधिकतम रूपमा त्यसमा रहेका कतिपय नेपालको हित विपरीतका कुराहरू सच्याउनुको लागि सायद ठिक समयमा ठिक तरिकाले र दृढतापूर्वक, मलाई त यस्तो लाग्छ उठाउने मान्छे मै होला।
तराईलाई मात्रै समेटेर प्रदेश बनाउन नदिने एमाले नेताहरूको तर्क छ। देशको अखण्डता जोगाउनका लागि हिमाल पहाड तराई सहितको प्रदेश बन्नुपर्ने एमालेको जोड छ। तर यो तर्क पनि उति साह्रो दमदार छैन, किनभने एमाले र कंग्रेसको संयुक्त प्रस्तावका आधारमा संविधानमा लिपिबद्ध भएको प्रदेश नम्बर 2 मा मधेसका जिल्लाहरू मात्रै छन्। यदि मधेसका जिल्लालाई मात्रै प्रदेश बनाउँदा टुक्रने हो भने प्रदेश नम्बर 2 किन बनाइयो? रावलको तर्क यस्तो छ।
त्यति बेला जो अहिले मधेसी मोर्चासँग सम्बद्ध नेताहरू हुनुहुन्छ उहाँहरूले यदि यो क्षेत्र छुट्याइयो भने अब हामी एउटा सामान्य अवस्थामा फर्किन सक्छौँ भन्ने कुरा गर्नुभयो भन्ने कुराहरू छलफलमा आएको हुनाले अब देशलाई निरन्तर यो दबावमा राख्नुभन्दा हामी निरन्तर एउटा अराजकतातिर अन्यलतर्फ देश धकेलियो भने झनै देशको कुभलो हुन सक्दछ। अब त्यसो भएपछि त्यसलाई एउटा सम्झौताको रूपमा मानिएको र भित्र हृदयबाट यो पर्सादेखि राजीव राजसम्म छुट्याउँदा यो गजब हुन्छ, भव्य हुन्छ, राम्रो हुन्छ भन्ने मान्यताको आधारमा छुट्याएको हो।
तपाईँहरूको जुन दृष्टिकोण छ नि, तराईको बेडलाई मात्रै राख्यो भने टुक्रिन सक्छ भन्ने, टुक्रियो नि टुक्रियोस् भनेर 2 नम्बर प्रदेश बनाउनु भयो। त्यसो भए त्यसो भए तपाईँकै कुरा बाजियो नि त।
होइन, होइन, बाजेको छैन, किनभने बाजेको छैन,
एकताका लागि जोड्ने भन्ने कुनै ठाउँमा चाहिँ छोडिदिने भनेपछि त टुक्राउनका लागि छोड्या हो नि।
होइन, बाजेको छैन, बाजेको छैन। हामीले के विश्लेषण गर्यौँ भने जब उहाँहरूले जुन एउटा प्रदेश तराईमा दिँदाखेरि सबै कुरा मिल्छ भन्नुभयो भने हाम्रो त त्योभन्दा पूर्व पनि तराई छ, हाम्रो मध्य पनि तराई छ, पश्चिम पनि तराई छ। त्यसले एक मधेस एक प्रदेश जस्तो कुनै दुईटा राष्ट्रियताको कथित कुरा ल्याएर विभाजनको दिशातिर लाँदैन भन्ने निष्कर्षका साथ गरिएको सम्झौता मात्रै हो।
एक भाइ हिङ नभएसम्म घरभित्र नपस्ने, अर्को भाइ हिङ भए घरभित्रै नपस्ने नेपाली उखान छ। दलहरूका बीचमा यस्तै स्थिति देखिन्छ। एमाले संघीय सीमाङ्कनमा टसमस नगर्ने, कंग्रेस मौन जस्तै रहने, मधेसी मोर्चा केही न केही हेरफेर नगरी नयाँ निर्वाचनमा नजाने। यस्तो स्थितिमा प्रधानमन्त्री प्रचण्डको संविधान संशोधन गर्ने प्रयास के होला? यसैमा नेपालको राजनीति, उसको भारत भ्रमण र स्थानीय तहको निर्वाचन धेरै हदसम्म प्रभावित हुने निश्चित छ। तराईमा प्रदेशको सीमाङ्कनको विषय चर्चामा आइरहँदा एक पक्षले भन्यो कि कोशी र कर्णालीमा भारतले आँखा गाडेको छ। भारतले आँखा गाडेको कारण उसले तराईको प्रदेशलाई आफू अनुकूल बनाउन नाकाबन्दी गरेको हो पनि भनियो। तर माथिल्लो कर्णालीमा छल कपटपूर्ण तरिकाले भारतीय कम्पनीलाई दिइयो। 4100 मेगावाट बिजुली, त्यो पनि सस्तो दरमा उत्पादन हुन सक्ने माथिल्लो कर्णालीबाट 900 मेगावाट बिजुली निकाल्ने सम्झौता सुशील कोइराला सरकारमा हुँदा भयो। त्यसको प्रत्यक्ष साक्षी एमालेका अध्यक्ष केपी ओली पनि थिए। सम्झौताको सबै ड्राफ्ट लगानी बोर्डले गरेको थियो। त्यो बेला बोर्डमा राधेश पन्त थिए। त्यो सम्झौताले के स्पष्ट पार्छ भने प्रदेशको सीमासँग देशको खोला नाला बेच्नेहरू प्रभावित हुँदैनन्। जब मुलुकमा प्रदेश नै थिएनन् त्यो बेला पनि महाकाली, कोशी, कर्णाली बेच्ने यिनै कंग्रेस एमालेका नेताहरू हुन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।